नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एकीकृत समाजवादीले गठबन्धन सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारमा एकीकृत समाजवादी सहभागी हुने यसअघि नै तय थियो। सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटघाट भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटघाटमा सरकारलाई चाँडो पूर्णता दिनेबारे छलफल भएको बुझिएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री क्रियाशील सदस्यताको राजनीतिले नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनलाई नराम्ररी बिथोलेको छ। विवादित बनेको क्रियाशील सदस्यताको विषय सुल्ट्याउन पटक पटक सहमति जुटे पनि त्यसले परिणाम दिन सकेको छैन। पर्साको वीरगञ्जमा मोटरसाइकलको लक खोली चोरेर भाग्दै गरेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 14 का 28 वर्षीय राधे पटेललाई प्रहरीले पक्राउ गरेको हो। पटेल महानगरपालिका 13 बस्ने सुसिम अधिकारीको घरमा पार्किङ गरेर राखेको ना 22 प 5750 नम्बरको मोटरसाइकल चोरी गरेर भागेका थिए। 15 वर्षीय नाबालिगलाई जबरजस्ती करनी गरेको अभियोगमा बारा जिल्लाबाट एकजना पक्राउ परेका छन्। विगत 8 महिनादेखि ललाई फकाई जबरजस्ती करनी गर्दै आएको अभियोगमा बारा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अविरल वर्षापछि आएको बाढीले रूपन्देहीका दर्जनौं उद्योगमा क्षति पुर्याएको छ। तिलोत्तमाको मणिग्रामदेखि दक्षिणतर्फ भैरहवासम्म र भैरहवा परासी करिडोरका उद्योगहरूमा बाढीले बढी क्षति पुर्याएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले पत्रकार महासंघको 3 वर्षे कार्ययोजना तयार गरेको छ। दामनमा बसेको बैठकले 3 वर्षे कार्ययोजना अन्तर्गत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, संगठन पुनर्संरचना, श्रमजीवी पत्रकारको हित, कोरोनाले मिडियामा पारेको असर लगायतका विषयमा छलफल गरी कार्ययोजना तयार गरेको हो। ट्राफिक प्रहरी र लहान नगर प्रहरीले बिहिबार ज्यादती गरेको भन्दै लहानका यातायात क्षेत्रका मजदुर आन्दोलित भएका थिए। आफ्नै छात्रालाई बलात्कार गरेको आरोप लागेका दुई शिक्षक मध्ये एकजना पक्राउ परेका छन्, अर्का फरार छन्। लमजुङको राइनास नगरपालिका 9 को मोहरिया स्थित भैरव माविका शिक्षकद्वय प्रकाश थापा र अर्जुन विक्रम थापा विरुद्ध छात्रालाई बलात्कार गरेको उजुरी परेको हो। भिरबाट लडेर गम्भीर घाइते भएका युवा संघ नेपाल बैतडीका सदस्य विजय भाटको उपचारको क्रममा मृत्यु भएको छ। दशरथ चन्द नगरपालिका 5 दमरखोली घर भएका 30 वर्षीय भाटको उपचारको क्रममा शुक्रबार धनगढी स्थित माया मेट्रो अस्पतालमा मृत्यु भएको हो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम व्यवस्थापन पक्ष र कर्मचारी ट्रेड युनियनहरूबीच सहमति भएको छ। शुक्रबार अबेर दुई पक्ष बीच सहमति जुटेपछि 39 दिन यता कर्मचारीले गर्दै आएको धरना र सङ्घर्षका कार्यक्रम स्थगित भएको छ। शनिबार दैलेखमा मोटरसाइकल दुर्घटनामा परी एक कर्मचारीको मृत्यु भएको छ। दुर्घटनामा रेड क्रस सोसाइटीका कर्मचारीको ज्यान गएको हो। दुर्घटनामा रेड क्रस सोसाइटी दैलेख शाखामा कार्यरत उदयपुरको चौदण्डी गढी नगरपालिकाका 42 वर्षीय नारायण प्रसाद पोखरेलको ज्यान गएको दैलेख प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। शुक्रबार कोरोनाबाट 25 जनाले ज्यान गुमाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार थप 1857 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अफगानिस्तानमा फँसेकाहरूलाई निकाल्ने आफ्नो मिसन आज सकिने बेलायतले बताएको छ। बेलायतका chief of defence staff general Nick कार्टरले अझै कैयौं मानिस अफगानिस्तानमा छुट्नेमा दुःख व्यक्त गरेका छन्। उनले बीबीसीसँग कुरा गर्दै भने, हामीले सबैलाई बाहिर निकाल्न पाएनौं। सी डिभिजन लिग छनौट खेलका लागि छानिएको म्यान्चेस्टर युनाइटेड फुटबल क्लबका नेपाली फ्यानहरूको Club MUFC, Vijay Chowk youth club र IT company सफ्टनेट बीच सहकार्य भएको छ। सहकार्य सम्बन्धी सम्झौतामा सफ्टनेटका सुनिल रिजाल र एमयुएफसीका प्रकाश थापा मगरले हस्ताक्षर गरेका छन्। हवस् त माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।